सार्वजनिक लेखा समितिको बैठकमा सदस्यहरूले समितिको कामको प्रभावकारिता शून्य भन्दै सभापतिसँग आक्रोश पोखे। वाइड बडी विमान खरिद प्रकरणमा समितिले दिएको निर्देशन कार्यान्वयनबारे अनुगमन नभएको, उपसमितिलाई झुटा विवरण उपलब्ध गराउने नेपाल वायु सेवा निगम र पर्यटन मन्त्रालयका कर्मचारीलाई कारवाहीको सिफारिस नगरिएको, कार्टेलिङ नियन्त्रणमा चासो नदिएकोमा उनीहरूको आक्रोश छ। त्यति मात्र होइन, प्रभावकारी ढङ्गले काम नगर्ने हो भने समिति खारेज गरौँ भन्ने सम्मको मत आयो।
नेपाल वायु सेवा निगमले जुन गलत विवरण यो समितिलाई बुझाएर हामीलाई विवादित बनाएको छ, त्यसको लागि हामीले परिपत्र पनि गरेका छौँ किन यो झुटो विवरण पठाइयो भनेर, त्यसको जवाब आयो कि आएन।
आलेले मात्र होइन, समिति सदस्य लेखराज भट्ट र हृदय त्रिपाठीले पनि सभापतिको कार्यशैली र क्षमतामाथि गम्भीर प्रश्न उठाउनुभयो। समितिको निष्कर्षलाई कार्यान्वयन गराउन स्पष्ट मापदण्ड बनाउनु पर्नेमा उहाँहरूको जोड छ।
त अहिले पनि यहाँ उजुरीहरू आएको आएछ। त यो विषयमा सम्बन्धित निकाय अख्तियार विशेष उसले के गरिरहेछ भन्ने कुरो हामीले सोधपुछ गऱ्यौँ कि गरेनौँ?
अलिकतिले गति नलिएसम्म उपसमितिले पनि गति लिएला जस्तो छैन, यो चाहिँ प्रश्न होस्। समितिले गति नदिएसम्म उपसमिति चाहिँ गति लिने स्थिति आउँदैन।
आक्रोशित सांसदलाई समिति सचिव डाक्टर रोजनाथ पाण्डेले थामथुम पार्ने कोसिस गर्नुभयो। सरोकारवाला निकायले अटेर गर्ने गर्दा समस्या परेको उहाँको गुनासो छ।
ओजी एलटी टेन्डर सम्बन्धी जुन घोटाला भयो त्यहाँ टेन्डर प्रक्रियामा भन्ने कुरा छ, यसमा चाहिँ 4 पटक चिठी लेख्दाखेरि पनि यो नेपाल टेलिकमले हामीलाई डकुमेन्टहरू उपलब्ध गराउन आनाकानी गरिरहेको अवस्था छ।
संसदको सबैभन्दा शक्तिशाली समितिको त अवस्था यस्तो छ भने अरू समितिले दिएका निर्देशन पालना हुन्छ र काम बन्छ भनेर कसरी विश्वास गर्ने? Bureau report, Himalaya television.